साउनको पहिलो साता सुरु भइसक्दा समेत लमजुङमा धान रोपाई सकिएको छैन। जिल्लामा हाल 85% मात्र रोपाई भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। धान रोप्न योग्य खेत मध्ये 40% खेतमा मकै खेती लगाइएको छ भने बाँकी खेत खाली भए पनि पर्याप्त सिंचाईको सुविधा नभएकाले रोपाई ढिलो भएको जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। कृषि कार्यालयका अनुसार जिल्लाका 45,050 हेक्टर क्षेत्रफल जमिन खेतीयोग्य मध्ये 16,612 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। जसमध्ये जिल्लामा वार्षिक 50,862 मेट्रिक टन धान उत्पादन हुने जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। जसमध्ये 15,702 हेक्टर क्षेत्रफल जमिनमा बर्खे धान हुने कार्यालयले जनाएको छ। त्यस्तै जिल्लाको 910 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुने जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। जिल्लामा 5000 हेक्टर जमिनमा मात्रै सिंचाईको सुविधा पुगेको छ। सिंचाई भएका र खोला आसपासका क्षेत्रमा रोपाई सकिए पनि आकाशे पानीको भरमा पर्नुपर्ने ठाउँमा रोपाई भइरहेको छ। जिल्ला कृषि विकास कार्यालय लमजुङका अनुसार अझै 15% खेतमा रोपाई हुन बाँकी रहेको छ। मनसुन सुरु भए पनि सिंचाई नभएका ठाउँमा रोपाई गर्न समस्या भएको जिल्ला कृषि विकास कार्यालय लमजुङका वरिष्ठ कृषि विकास अधिकृत कृष्णभद्र अधिकारीले बताउनुभयो।
आज साउनको 3 गते गयो। धान रोपाइँको अवस्था हेर्दाखेरि लगभग 85% चाहिँ रोपाइँ भएको चाहिँ हामीले चाहिँ डाटा आङ्कलन गरेका छौँ। फाँटहरू लगभग सकिएका छन्। यी पाखोबारीहरूमा अलि मूल फुट्न पनि बाँकी, कतिपय अवस्थामा चाहिँ मकै पनि नपाकिसकेको अवस्थाले गर्दाखेरि केही बाँकी छन्। कतिपय ठाउँमा मान्छे पाइएका छैनन्, गोरु पाइएका छैनन्। त्यसले गर्दाखेरि पनि अब बिस्तारै ढिला हुने त स्वाभाविक हो। खासै ढिलो भएको होइन। गत सालको तुलनाको कुरा गर्ने हो भने आजको मितिमा त यति धेरै प्रतिशत चाहिँ धान रोपाइँ पनि भएको छैन। यो साल चाहिँ राम्रै मौसम, मनसुन चाहिँ राम्रै भयो। असारदेखि नै मनसुन चाहिँ लगातारै भइरहेको हुनाले पानीको कारणले खासै धान रोप्न चाहिँ रोकेको अवस्था छैन। अब हेर्दै जाउँ, अब एक हप्ताभित्रमा सबै चाहिँ कभर होला।
जिल्लामा केही ठूला सिंचाई योजनाहरू निर्माण भएकाले केही जमिनमा मात्रै बाह्रैमास सिंचाई हुन नसक्ने जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। जिल्लामा 90% भन्दा बढी उन्नत जातको धान खेती हुँदै आएको साबिकको जिल्ला कृषि विकास कार्यालय लमजुङका वरिष्ठ कृषि विकास अधिकृत अधिकारीले बताउनुभयो। कार्यालयको तथ्याङ्क अनुसार उन्नत जातका रामधान, सावित्री, लोकतन्त्र, हरदिनाम, सुनौलो सुगन्ध, खुमल 4, सुखा 1, 2, 3, 4 जातका धान खेती गरिएको छ। वर्णशंकरमा युएस 312, गोरखनाथ, चान्दनी र पृथ्वी जातका धान खेती गर्ने गरिएको छ।
धानको जातको हिसाबको कुरा गर्दा भने लमजुङमा धेरै धानको जातमा चाहिँ रामधान, लोकतन्त्र, सावित्री, सुक्खा सिरी भन्छौँ हामी 2, 3, 4, 5, 6 सम्म, अनि मकनपुर, यिनी जातहरू चाहिँ बढी चाहिँ प्रसिद्ध छन्। लोकल जात लगभग लगभग चाहिँ धेरै कममा लगाउने छ। किसानले घरमा चाहिँ लोकल जात बिउ राख्न चाहिँ छोडेको अवस्था छ धेरै जसो। र कतिपय किसानहरूले, व्यवसायिक किसानहरूले चाहिँ हाइब्रिडको बिउ पनि प्रयोग गर्नुहुन्छ। हाइब्रिडको बिउ अलिक महँगो पनि हुन्छ, अलिक धेरै पनि फल्छ। व्यवसायिक किसानहरूले अलिक फरक किसानहरूले गर्नुहुन्छ। समग्रमा जिल्लाको चाहिँ अवस्था चाहिँ यो हो।
लमजुङमा एक वर्षको अवधिमा 10,072 जनाले नागरिकता लिएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार आर्थिक वर्ष 74-75 को चार मसान्तसम्म 6,489 जनाले नयाँ नागरिकता र 3,583 जनाले प्रतिलिपि लिएका छन्। कार्यालयबाट 5,368 जनाले वंशजको आधारमा र 3 जनाले वैवाहिक अङ्गीकृत मार्फत नागरिकता लिएको सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनारले जानकारी दिनुभयो। त्यस्तै प्रशासनले सञ्चालन गरेको घुम्ती शिविर मार्फत 1,118 जनाले नयाँ नागरिकता लिएका छन्। अघिल्लो आर्थिक वर्ष 73-74 भने जिल्ला प्रशासन कार्यालयबाट 8,868 जनाले नागरिकता लिएका थिए। जसमध्ये 5,502 जनाले नयाँ नागरिकता र 3,364 जनाले नागरिकताको प्रतिलिपि लिएका हुन्। जिल्लाबाट नागरिकता लिएका मध्ये हालसम्म 53 जनाले नागरिकता परित्याग गरेको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ।